गुड मर्निङ, नमस्कार सेवा। र आज म चाहिँ बिहान उठेँ, मुखसुख धोएँ अनि आज चाहिँ तपाईँको असार 15 है। आज असार 15, सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका नेपालीहरूलाई असार 15 को सम्पूर्ण नेपालीहरूलाई शुभकामना मेरो तर्फबाट। र आज चाहिँ असार 15 र सम्पूर्णलाई म के भन्न चाहन्छु भने आज असार 15 चाहिँ तपाईँको दहि चिउरा खाने दिन। प्लिज दहि चिउरा खानु होला, दहि चिउरे चाहिँ नबन्नु होला भन्न चाहन्छु। र आज चाहिँ तपाईँको विशेष गरी धान दिवस पनि भन्छ होइन। गत वर्ष हाम्रो वडाले पनि धान दिवस मनाएको थियो, तर मलाई चाहिँ लाग्छ यो धान दिवस चाहिँ मलाई ठिक लाग्दैन क्या। यो धेरै ड्रामा भयो धान दिवस। तपाईँको धान दिवसमा चाहिँ तपाईँको यस्तो यस्तो मान्छेहरू मैले देखेँ जसले चाहिँ तपाईँको आफ्नो खेती चाहिँ गर्नु छोडेर अरूलाई खेती दिइरहेछ। त्यस्तो मान्छेहरू चाहिँ धान दिवसमा गएर लुगा सुर्केर धान रोपिराखेको म ड्रामा देखेँ क्या। यो चाहिँ तपाईँहरूले बन्द गर्नुहोस्। धान दिवस चाहिँ मलाई ठिक लाग्दैन होइन। तपाईँको भुइँ मान्छे किसानहरू चाहिँ तपाईँको गत वर्ष मैले नै भएको कुरो होइन, गत वर्ष मैले नै भएको कुरो तपाईँको पुरा धान रोप्नुको लागि बिजोग बिजोग बिजोगै, पानी परेको छैन है, पानी छैन खेतमा। मैले कहाँ कहाँबाट तपाईँको पाइप जोडेर धारा पाइप जोडेर तपाईँको खेती गरेको छु। र प्लिज यो कुरो चाहिँ सबैले ध्यान दिनु होला, हाम्रो वडाको जनप्रतिनिधिहरूले पनि प्लिज धान दिवस मनाउनु भन्दा किसानको दुःख सुखमा चाहिँ साथ दिनु होला है। कसरी खेती गर्दैछ के गर्दैछ भनेर होइन। तपाईँको अब किसानहरू चाहिँ पुरा मार्कामा छ, धान कसरी रोप्ने भनेर पीडै पीडामा छ। तपाईँको धान दिवस मनाएर चाहिँ यस्तो ड्रामा नगर्नुहोस् होइन। अब हुन त मैले राजनीतिक त कुरो गर्नु त मलाई मन थिएन मेरो युट्युबमा, तर यो राजनीतिक होइन, मैले यसो सुझाव सल्लाह मात्रै गरेको होइन। र त्यही हो होइन। अब यो धान दिवस चाहिँ नमनाउनुहोस् भन्न चाहन्छु म। बरु किसानहरूको दुःख सुख के कसरी छ, तपाईँको सबभन्दा ठुलो कुरो किसानलाई चाहिने भनेको नै मल र जल हो नि त। भनेको टाइममा मल र जल चाहिँ छैन, अनि असार 15 मा चाहिँ धान दिवस मनाएर यो ड्रामा भएन त। यो ड्रामा गर्नु चाहिँ बन्द गर्नुहोस् र साथीभाइहरूले पनि अलिक राम्रो तरिकाले लेख्नु होला भन्न चाहन्छु। प्लिज जो जो पत्रकारहरू हुनुहुन्छ होइन, उहाँहरू त देशको तेस्रो या चौथो अङ्ग हुनुहुन्छ नि त, उहाँहरूले लेखेको सुन्नुहुन्छ। त्यही भएर प्लिज किसानको मर्म बुझ्ने हो क्या यस्तो बेला चाहिँ। यो बेला चाहिँ तपाईँ गत वर्ष मैले कस्तो दुःख पाएँ, म जस्तो भुइँ मान्छेहरू त हजारौँ होला होइन, हजारौँ ठाउँ ठाउँमा होला। र म अहिलेको सरकारलाई चाहिँ के भन्न चाहन्छु भने होइन, मेरो युट्युब मार्फतबाट प्लिज भुइँ मान्छे किसानको लागि पनि प्लिज केही सोधिदिनु होला। यो चाहिँ अहिले म चाहिँ बोल्दैछु तपाईँको उर्लाबारी, मोरङको उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 बाट म बोल्दैछु। प्लिज यो चाहिँ यसो हाम्रो अहिलेको युवा सरकारहरूले सुन्नुभएको छ भने प्लिज यो ठाउँमा चाहिँ भुइँ मान्छे किसानको लागि पनि सिँचाइको व्यवस्था गरिदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण साथीभाइहरूलाई र सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका साथीभाइहरू होइन, हाम्रो नेपालीहरूलाई असार 15 को शुभकामना। दहि चिउरा खानु होला, दहि चिउरे नबन्नु होला भन्न चाहन्छु। र कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाल चेम्जोङ भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र मेरो फेसबुक पेज फेसबुक लाल चेम्जोङमा पनि प्लिज फलो र भिडियोहरू सेयर गरिदिनु होला भन्दै आजको भिडियो मैले सुरु गरेँ। अब राजनीतिक कुरा चाहिँ म गर्न चाहदिनँ होइन, तर यो राजनीतिक होइन, सरकारलाई मेरो यसो गुनासो मात्रै हो होइन। हाम्रो ठाउँमा पनि यस्तो गर्यो, किनभने गत वर्ष मैले दुःख भएको कुरो हो नि त, त्यही भएर मैले यो गुनासो गरेको। अरू पनि गुनासो गर्नु मन थियो, तर कुनै दिन गरौँला। आजलाई यति नै। र सम्पूर्ण नेपालीहरूलाई असार 15 को शुभकामना र दहि चिउरा खानु होला, दहि चिउरा नबन्नु होला भन्दै आजको भिडियो सुरु गरेको छु है त। यो चाहिँ तपाईँको मेरो घर अगाडि होइन। यसपालि चाहिँ तपाईँको पानी परेको परेकै छ र यसपालि किसानहरूले छिटो छिटो रोपाइको लागि तयार गर्दै हुनुहुन्छ। यसपालि चाहिँ मोटर खासै युज भएको छैन है मलाई लाग्छ जहाँसम्म। यसपालि चाहिँ आकाशे पानी धेरै भएको हुनाले यो पनि अब आज म पनि ऊ परको मेरो पनि हो, म पनि 17-18 गते म रोप्दैछु। जे होस् यसपालि चाहिँ मौसमले साथ दियो होइन, पानी परिरहेछ। यस्तो छ है असार 15। अब म ऊ पर धान रोपाइ भइरहेछ ऊ पर, अहिले म त्यहाँ जान्छु एकछिनमा होइन। यहाँनिर धान रोपाइ सुरु भइरहेछ। म चाहिँ फेरि अब त्यो रोप्ने सोप्ने होइन है, म फेरि त्यो गएर म रोप्ने असार 15 भन्दामा म रोप्ने त्यो मलाई त्यो रोपेर देखाउने मलाई त्यो ड्रामा चाहिँ आउँदैन। तर आज असार 15 हो होइन, आज के कसरी रोप्दै हुनुहुन्छ, आज असार 15 कै दिन सुरु गर्दै हुनुहुन्छ भनेर त्यति मात्रै सोध्ने हो। म त्योभन्दा अरू केही सोध्दिनँ। म गएर त्यो धान रोप्ने, म त्यो ड्रामा गर्ने मलाई आउँदैन। मलाई जे छ म त्यही देखाउने हो, मलाई त्यो ड्रामा गर्नु चाहिँ आउँदैन होइन।
नाचेर यता गएर त्यो बाजा बजाएर त्यो ड्रामा गरेर नाचेर कुदेर त्यो चाहिँ मलाई आउँदैन होइन। जे छ म त्यही देखाउने हो। यी यस्तो छ मेरो घर अगाडि। अब असार सुरु भएको छ भन्दा पनि असार त अस्तिदेखि सुरु भएको, तर आज चाहिँ असार 15 को दिन भएर यसो म अब बिउ काटेकोहरू धान रोपेकोहरू त्यही मात्रै देखाउने छु। आज स्पेसल असार 15 भएको हुनाले होइन। र फेरि पनि म भन्दैछु, प्लिज दही चिउरा खानुहोस् आज असार 15 मा। दही चिउरे चाहिँ कुरो नगर्नुहोस् र नबन्नुहोस् पनि। र प्लिज सबैले माया साथ सपोर्ट दिनु होला मेरो च्यानललाई स्पेसली। यस्तो छ है, यो चाहिँ अगाडिको भाग, कुखुराहरू पर नाचिरहेछ। कुखुराको पनि आज असार 15 हो कि क्या हो। यहाँनिर तपाईँको आज रोपाइको लागि तयारी छ असार 15 को लागि। यहाँनिर पुरै आज सायद हाम्रो आशा दिदीले आज सघाउनुहुन्छ होला है। यहाँ पुरै जोताउँदै हुनुहुन्छ। यस्तो छ है हाम्रो असार 15 चाहिँ। अरूकोतिर पुरा धान रोप्दै दही चिउरा खाँदै पुरा होला, हाम्रोतिर चाहिँ यस्तो हुँदैछ है। हाम्रो टेकबहादुर योङयाङ फुपा पनि हिँड्नुभयो अब खेतमा होइन आज असार 15 मा।
आशा 15 आज चिउरा दही चिउरा खानुपर्ने।
कहिले
दही चिउरा।
दही चिउरा खानुहोस्, दही चिउरा चाहिँ बन्नु भएन होइन फुपा?
हस्।
दही चिउरा खानुहोस्, दही चिउरा चाहिँ बन्नु भएन कि कसो फुपा?
ओके छ, ओके छ, ओके छ, ओके छ, ए ओके छ, ओके छ।
अब कहिले रोप्ने अरे तपाईँको? कहिले रोप्ने?
22 गते, 22।
22 गते। ल यता फुपाले चाहिँ असार 22 गते रोप्नुहुन्छ है। यहाँ यस्तो छ। पहिला तपाईँको यहाँ पुरा मकै घारी थियो, अब यहाँ यस्तो पानी घारी प्लस हरियो घारी। अब धान रोपिसकेपछि तपाईँको पहेँलो पहेँलो खालको हुन्छ एक झलक होइन सबै। अनि त्यस पछाडि धान फेरि चेन्ज भएपछि हरियो हुन्छ, त्यसपछि अझै हरियो हुन्छ। यहाँ यस्तो छ अहिले चाहिँ। यहाँनिर पहिला पुरा मकै घारी थियो है सेतै। अहिले तपाईँको अब यहाँ धान रोप्नुको लागि पुरा तयारी भइरहेछ यहाँनिर। यहाँ कुसाङ चाहिँ अब स्कुल जानुको लागि तयारी। त्यो राम्ररी राख है नानी, त्यो ऊ हुन्छ नि च्यातिन्छ नि, सरहरूलाई दिनु ल भरे। खै के भयो र, खै के भयो, च्यात्यो? नच्याति राख्नु ल, यो च्यात्यो। यो तिम्रो डेट अफ सर्टिफिकेट जस्तै हो स्कुलको लागि यो है। आज असार 15 है, आज असार 15। हामी जस्तो भुइँ मान्छेले खाने चाहिँ यही हो, दही चिउरा मात्रै हो होइन। अब अरूहरूले त अब मैले देखिरहेको थिएँ दही चिउरा कोला आँप हालिराखेको देखेको थिएँ। त्यो चाहिँ अब पिक्चरमा मात्रै हो कि रियल हो त्यो चाहिँ थाहा भएन। हामी जस्तो जे छ त्यो गर्ने चाहिँ हामी यस्तो है दही र चिउरा खाँदैछौँ। अनि तपाईँको यस्तो। र अर्को कुरो म के भन्न चाहन्छु भने प्लिज दही चिउरा खानुहोस् आज असार 15 मा, तर दही चिउरे चाहिँ पटक्कै नहुनुहोस् है। यहाँ एउटा कुरो उता अर्को कुरो त्यस्तो खालको चाहिँ नहुनुहोस्। बरु दही चिउरे हुनु भन्दाखेरि बरु अलिकति स्वार्थीपन चाहिँ हुनुहोस्, किनभने हर नेपाली हर मान्छेमा स्वार्थीपन हुनैपर्छ र जो कोहीमा पनि स्वार्थीपन हुनै पर्यो, किनभने त्यो मानवताको त्यो ह्युमन बिइङ भन्छ नि, त्यो मानवतामा हुनुपर्ने चिजै हो। त्यही भएर प्लिज त्यो चाहिँ हुनुहोस्। हल्का के भन्छ त्यसलाई, सेल्फिस चाहिँ हुनुहोस् होइन, तर प्लिज दही चिउरे चाहिँ कुरो नगर्नुहोस् है। दही चिउरे चाहिँ नहुनुहोस्। यहाँ एउटा कुरो अर्कोतिर अर्को कुरो अर्कोतिर अर्को कुरो, त्यो टाइपको दही चिउरे चाहिँ नहुनुहोस्। असार 15 मा टन्न दही चिउरा खानुहोस्, दही चिउरे नहुनुहोस्। म पनि खाँदैछु। मिठो, बडा मिठो। ल त सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि म भन्न चाहन्छु, सम्पूर्ण नेपालीहरूलाई असार 15 को सम्पूर्ण नेपालीहरूलाई शुभकामना है त। यस्तो छ है हामी जस्तो मान्छेले खाने चाहिँ। आज चाहिँ म असार 15 मा यहाँ घुम्दै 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 हाम्रो आशिक भाइ पनि यहाँ आली लाउँदैछ। आशिक भाइ कसलाई सन्देश छ अरे, कसले माया गर्दैन अरे तँलाई?
मेरो बुढीले।
तेरो बुढीले?
यस्तो दुःख गर्ने मान्छेलाई खै बिर्स्यो, अलिक पैसा कमायो होला होइन, त्यही भएर अब बिर्सिएको होला। होस्, मलाई नै I don't care.
जे होस् बिर्स्यो तँलाई बुढीले।
उसको लाइफ आफै जियोस्, म आफै जिउँछु।
लो फुपू यहाँ सुन्नु है तपाईँले, प्लिज आशिक भाइको चाहिँ ठुलो गुनासो छ होइन, तपाईँले पैसा कमाएर बिर्सिनु भयो अरे, पहिला आशिक भाइले कमाएको यस्तो हुन्छ क्या फेरि अर्को।
त्यो अहिले कल पनि गर्दैन मलाई, फोन पनि गर्दैन।
हो, फेरि एउटा कुरो के हो भने नि, छोरा मान्छेले पैसा कमायो भने परिवार सम्झिन्छ अरे क्या, छोरी मान्छेले पैसा कमायो भने सम्झिँदैन अरे।
त्यो त सही भन्नुभयो।
त्यही भएर
कमायो उसको आमा बाउलाई हेर्छ। अहिले असार लागेको छ नि, 1 रुपियाँ पैसा छैन पठाएको, यसो असार खर्च त हुन्छ।
छैन है।
हामी त 1 रुपियाँ एक सेलुरा नि चियालाई खाने पैसा नराखिँदाखेरि घरमा पठाउँछौँ बुढीलाई, तर हाम्रो बुढीहरू खोइ त नि अहिले 1.5 लाख कति कमाउला होला, 1 रुपियाँ पठाउँदैन।
भनेपछि तेरो दुःखै छ बुढीप्रति।
धोका छ, डिभोर्स गर नि गरोस्, मलाई उयो छैन कि, मलाई चित्त चाहिँ साह्रो दुखेछ।
एक रुपियाँ पनि पठाएन होइन?
पठाउँदैन। त्यो एकचोटि 3000 पठाएको, झर्ना गएर नगएको त कुत्ते त्यो पैसा त झर्ना गएर उडाउने भन्नु क्या। तर त्यो झर्ना चाहिँ बेलुदारले लगायो क्या उसको पैसाले, किनभने उसको मैले खर्च गरेको थिएँ नि, ए मेरो चलाएको थिएँ नि त अगाडि, अनि त्यही भएर यो गरेको।
ए म यो भिडियो युट्युबमा हालिदिँदा हुन्छ नि?
ओके यस, के देखाउनु, चित्त दुखेको मान्छे
हुन्छ? तेरो दुश्मन छैन नि होइन? ल बुढीप्रति चाहिँ साह्रो चित्त दुखाइ, प्लिज पैसा चाहिँ यसो कहिलेकाहीँ पठाइदिनु होला आशिक भाइलाई। अलिकति यसको खराबी चाहिँ त्यही होइन, अलिकति यस्तो हान्छ त्यही हो।
हुँदैन हुँदैन पैसा होइन होइन छोडिसकेको
त्यो अल्कोहल चाहिँ छोडिसकिस्? कहिलेदेखि? अघि बिहानदेखि?
होइन, थुप्रै भयो त्यो।
कहिलेदेखि? ए थुप्रै भयो। ए ल प्लिज तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने आशिक भाइको चाहिँ गुनासो यसो खर्च 2-4 रुपियाँ पठाइदिनु अरे आज असार 15 को दिन।
अल्कोहल आउट न खर्च नो, खर्च चाहिँदैन,
ए खर्च चाहिँदैन, तर जे होस् फोन चाहिँ गरिरहेको छ है होइन?
अन्ली
फोन कलिङ
कन्ट्याक्ट बिन बनाएको छैन मलाई सबै,
कन्ट्याक्ट पनि बनायो है। ल ल ल यहाँनिर देख्न सक्नुहुन्छ आज असार 15 को दिन सबैजना रोपाइमा व्यस्त हुनुहुन्छ।
केही पनि छैन कन्ट्याक्ट।
यो भिडियो चाहिँ म आजको आजै हाल्छु, किनभने आज असार 15 विशेष भएको कारणले म यो भिडियो चाहिँ आज असार 15 को दिन आजै खिचेर म आजै हाल्छु। प्लिज सबैजनाले हेरिदिनु होला। यहाँनिर आज यहाँनिर हाम्रो दाई पनि हुनुहुन्छ। दाईले पनि साह्रो छिटो रोप्नु हुँदो रहेछ नि त हौ।
हल्का हल्का।
आमामामा। यहाँनिर कान्छीलाई त नचिनिँदो रहेछ त, म त को होला भनिरहेको थिएँ अघिदेखि। अँ ए यहाँनिर ए सबैजना यता चाहिँ म होइन। अब म चाहिँ के हो भने अब म चाहिँ धान रोप्ने होइन, फेरि मलाई त्यो ड्रामा गर्नु आउँदैन मलाई चाहिँ होइन। म तपाईँको रोपेर त्यो हिलोमा पसेर मलाई त्यो टाइपको चाहिँ ड्रामा गर्नु आउँदैन। जस रोपेको आज विशेष असार 15 भएको कारणले म चाहिँ जे होस् अब उहाँहरूले रोप्दै गरेको मात्रै म भिडियो खिच्ने हो, त्यो म भित्र छिरेर म त्यो ड्रामा गर्नु चाहिँ मलाई आउँदैन। प्लिज यो टाइपको चाहिँ म होइन होइन। त्यही भएर यहाँ म जे छ त्यही देखाउने हो तपाईँहरूलाई। यहाँनिर यहाँ मसँग पनि हुनुहुन्छ हाम्रो राज दाई, डाँटोल टोल विकासको सदस्य। दाई असार 15 आज विशेष के छ? पोहोरको जस्तो त खैरेडी छैन नि त होइन?
पोहोरको जस्तो त छैन, यसपालि धेरै राम्रो नै छ मौसमहरू है।
हजुर धेरै राम्रो छ। जे होस् पोहोर त कस्तो बिजोग थियो नि त होइन, पानी नपरेर।
पानी नपरेर बिजोग थियो।
दाइहरूको चाहिँ कहिले छ रोपाइ?
मेरो त 22-23मा हो।
22-23मा। ल यहाँ हुनुहुन्छ हाम्रो राज दाई, हाम्रो डाँटोल टोल विकासको सदस्य। दाई चाहिँ अब खेतीमा चाहिँ धेरै अग्रमा आउनुहुन्छ क्या दाई चाहिँ, जे होस् नम्बर वानमै आउनुहुन्छ हाम्रो डाँटोलमा चाहिँ दाई चाहिँ। ल
नम्बर वान त होइन, साधारण ठिक ठिकै।
होइन होइन, हाम्रो डाँटोलमा अहिले मैले देखेअनुसार चाहिँ जे होस् तपाईँको धेरै मेहनत देख्छु क्या म। राजेश साँबा भनेर सबैले चिन्छ नि त खेतीमा। हाम्रो दाई हुनुहुन्छ यहाँनिर। अब दाई पनि यहाँ व्यस्त हुनुहुन्छ आज असार 15 को दिन। अब दाई हिलो हिलो हुनुहुन्छ। अनि दाई आज दहि चिउरा खाइयो?
अब खानुपर्छ नि।
ल ल मैले चाहिँ दहि चिउरा खाइसकेँ।
ल ल, अब खाने बेला हुनु आँट्यो।
ल त हस् त हस् त हस् दाई। ए हस् दाई हस्। यहाँनिर रोपा आज असार 15। के गर्दै हुनुहुन्छ तपाईँ? यता शिर चाहिँ ठाडो पार्नु न। ल त साथीहरू, अब असार 15 को मैले के कस्तो भिडियो बनाएँ होइन, तपाईँहरूले हेरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी आज असार 15 दहि चिउरा खाने दिन होइन, अब तपाईँहरूले पनि सायद दहि चिउरा खानु होला, तर दहि चिउरा खानुहोस्, अहिले पनि भन्दैछु म, दही चिउरे चाहिँ नहुनुहोस्। र विशेष असार 15 को सम्पूर्ण नेपालीहरूलाई विशेष शुभकामना। र अब म भिडियोलाई चाहिँ अब अन्त गर्न चाहन्छु। विशेष अब असार 15 मा के छ बुहारी? आज तिमी त पुरा चटक्क परेर बसेको छौ। असार 15 मा धान रोप्नु गयौ न?
अघि खाइसकेँ, आज छैन काहीँ पनि, अब भोलि छ।
दहि चिउरा खायौ?
अघि बिहानै उठेर दही चिउरा कोला आँप खाएँ।
के खायौ?
अब भोलि मुनालदेखिको धान रोप्न जानु छ भोलिदेखि।
भोलि मुनाहरूकोमा हो र?
भोलि मुनालदेखिको छ नि।
ए हो र, त्यहाँ हो। ल अब मसँग पनि यहाँ हाम्रो बुहारी पूजा छ होइन। अब मेरो भिडियोलाई चाहिँ म अन्त गर्न चाहन्छु भन्दै आजलाई चाहिँ यति नै। Okay, bye bye.
Bye bye. मामाको भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूले नै यसो होइन सब्सक्राइब गरेर धेरै धेरै बनाइदिनु मामालाई।
म यतिको चाहिँ
अहिले यति हुनुभएको छ, यति माथि माथि पुऱ्याइदिनु। हस् त, नमस्ते।
ओके ओके, ह्याप्पी असार 15 है त। Okay, bye bye.